सबैले बोलेको आगै त ताप्ने रहेछन् नि। हो नि, कुनै समय कन्ट्रोभर्सी हुँदाखेरि उनको घर घेरेर हामीले ढुङ्गामुढा गर्न भ्याएनौँ कि, अनि सामाजिक सञ्जालमा कहिले उसको पोस्ट आउला र रिप लेखौँला भनेर तपाईँ हामी कुरेर बसेनौँ कि। हो नि, आज म कुरा गर्दैछु गायक दुर्गेश थापाको बारेमा। पछिल्लो पल्ट उनको गीत दुश्मन हेरेको हेरे बोलको गीत सार्वजनिक भइसकेपछि त उनी ग्लोबली ट्रेन्डिङमा त छँदैछन्। पछिल्लो पल्ट the Prakash Subedi सोमा गइसकेपछि उनको विवाद अलिकति तानिएको छ। विवाद तानिएको त यसलाई भन्न मिल्दैन, तर विशेष गरी पहिला जुन कन्ट्रोभर्सी भएको थियो नि, त्यो कन्ट्रोभर्सीमा भएको संलग्न मध्येमा एकजना पलका म्यानेजरले दुर्गेश थापालाई वार्निङ दिएका छन्। हजुर, उनले के लेखेका छन् जस्ताको तस्तै तपाईँहरूमा म समावेश गर्न चाहन्छु। पल्साको म्यानेजरले लेखेको जस्ताको तस्तै पोस्ट तपाईँहरूमा म सेयर गर्न चाहन्छु। कन्ट्रोभर्सीको बारेमा साँचो कुरा किन बोल्नु भएन दुर्गेश थापा दाई? क्यामेराको अगाडि गएर पनि नबोल्नु भएको हो कि एडिटिङमा काटिएको हो? घटनाको मुख्य र विवादित पात्रले सुवेदी काकाकै प्रोग्राममा गएर दिएको इन्टरभ्यू हेर्दा त पुरै सेटिङमा भएको जस्तो देखिन्छ। सम्बन्ध राम्रो बनाउनकै लागि पत्रकारले धर्म भुलेर एकतर्फी भन्नुभएको हो कि सुवेदी काका? दुर्गेश दाईलाई समेतलाई कुनै बेला आएको गाली मेरो कारणले होइन, पलको कारणले थियो। यी सबै कुरा घटनाको समय मिडिया बोल्न कानुनी बाधा अडचनले छेक्यो। साँचो कुरा बोल्न अलि ढिला भएकै हो। अहिले काममा विशेषले बाहिर छु। काठमाडौँ फर्किएर पत्रकार सम्मेलन गर्ने बारे सबैलाई सूचित गराउँछु। कसैसँग रिस राग बदला केही छैन, तर साँचो कुरा ल्याएर छोड्छु। हजुर, पल्साको म्यानेजर कृष्ण जोशीले यस्तो पोस्ट गरिराख्दाखेरि दुर्गेश थापा, अब पल्साको म्यानेजर कृष्ण जोशी पनि आफ्नो ठाउँमा सेटल भइसकेका छन् भने यता गायक दुर्गेश थापाको चर्चै चर्चा छ र पल्सा पनि राम्रै गरिराख्नु भएको छ। त्यसैले पनि यो घटनालाई कोट्याउनु भन्दा पनि अब सबैजना मिलेर अगाडि बढ्दा राम्रो। हिजोको कुरा आज कोट्याउँदा या भनौँ आचीलाई कोट्यायो भने गनाउँछ भनेको जस्तै के त्यो कुरालाई छोडिदिउँ। अब तपाईँहरू अगाडि बढ्नुहोला अनि तिनैजनालाई धेरै धेरै शुभकामना छ।